व्हाट्सएपबाट तपाईहरुले आफ्नो लाइभ लोकेसन सेयर गरेर अरू व्यक्तिलाई जानकारी दिन सक्नुहुन्छ कि तपाई कुन ठाउँमा हुनुहुन्छ र आफ्नो लोकेसनमा तपाईहरु अरू व्यक्तिलाई बोलाउन पनि सक्नुहुन्छ लाइभ लोकेसन सेयर गरेर। व्हाट्सएपबाट लाइभ लोकेसन सेयर कसरी गरिन्छ यसको बारेमा विस्तृत रूपमा जानकारी यो भिडियोमा दिएको छ। यदि तपाईहरु पनि यस सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, स्वागत छ तपाईहरुलाई खुल्दुली टेकको यस भिडियोमा। लाइभ लोकेसन तपाईहरुले कुन अवस्थामा सेयर गर्न सक्नुहुन्छ यसको बारेमा म जानकारी दिन गइरहेको छु। तपाईहरु नेटवर्क पहुँच भएको ठाउँमा हुनुहुन्छ र त्यहाँ तपाईहरुलाई कुनै समस्या पर्यो भने अथवा कुनै व्यक्तिलाई तपाईको लोकेसनमा बोलाउनु पर्यो भने तपाईहरु व्हाट्सएपको लाइभ लोकेसनको माध्यमबाट बोलाउन सक्नुहुन्छ। व्हाट्सएपको लाइभ लोकेसनको माध्यमबाट अरू व्यक्तिलाई तपाईहरुले आफ्नो ठाउँमा कसरी बोलाउन सक्नुहुन्छ यसको बारेमा विस्तृत रूपमा जानकारी दिनको लागि मैले आफ्नो व्हाट्सएप एपमा जानुपर्ने हुन्छ। जस्ट म आफ्नो व्हाट्सएप एपमा जान्छु।
तपाईहरु यहाँ देख्नु भइरहेको छ, म आफ्नो व्हाट्सएप एपमा आइसकेको छु। व्हाट्सएप एपमा आइसकेपछि अब म कुन व्यक्तिलाई आफ्नो ठाउँमा बोलाउन चाहन्छु त्यो व्यक्तिलाई म सिलेक्ट गर्छु। तपाईहरु पनि आफ्नो व्हाट्सएप एपमा आइसकेपछि तपाईहरुले कुन व्यक्तिलाई आफ्नो ठाउँमा बोलाउन चाहनुहुन्छ त्यो व्यक्तिलाई सिलेक्ट गर्नुहोला। जस्तै कि म त्यो व्यक्तिलाई यहाँ सिलेक्ट गरिसकेको छु। सिलेक्ट गरिसकेपछि तपाईहरु यहाँ देख्नु भइरहेको छ यो अप्सन, यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि तपाईहरु यहाँ लोकेसनको अप्सन देख्नु भइरहेको छ, यसमा टच गरिदिनु होला। लोकेसनको अप्सनमा टच गरिसकेपछि तपाईहरु कन्टिन्यूको अप्सनमा टच गरिदिनु होला। कन्टिन्यूको अप्सनमा टच गरिसकेपछि तपाईहरु यो अप्सनमा टच गरिदिनु होला। यो अप्सनमा टच गरिसकेपछि तपाईहरु यहाँ देख्नु भइरहेको सेयर लाइभ लोकेसनको अप्सन, यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि तपाईहरु कन्टिन्यूको अप्सनमा टच गरिदिनु होला। कन्टिन्यूको अप्सनमा टच गरिसकेपछि यहाँ तपाईहरु एउटा कमेन्ट गर्नुहोला। जस्ट म कमेन्ट गरिदिन्छु एउटा। तपाईहरु पनि एउटा कमेन्ट गर्नुहोला र कमेन्टमा किन आउनु पर्ने हो त्यो स्पष्ट रूपमा लेखेर कति मिनटमा आउनु पर्ने हो त्यो सेलेक्ट गर्नुहोला। जस्तै कि तपाईहरु यहाँ देख्नु भइरहेको छ, म आफ्नो कमेन्ट लेखिसकेको छु र टाइम सेलेक्ट गरिसकेको छु। अब म आफ्नो लोकेसन सेयर गरिदिन्छु। लोकेसन सेयर भइसकेपछि
त्यो व्यक्तिलाई मेरो लोकेसन सेयर भइसकेको छ। तपाईहरु यहाँ देख्नु भइरहेको छ त्यो व्यक्तिलाई मेरो लोकेसन सेयर भइसकेको छ। अब त्यो व्यक्तिलाई यो जानकारी प्राप्त भइसकेपछि उहाँले म भएको लोकेसनमा आउनुहुन्छ।
यसरी नै तपाईहरुले आफ्नो लाइभ लोकेसन सेयर गरेर अरू व्यक्तिहरूसँग हेल्प माग्न सक्नुहुन्छ अथवा आफ्नो ठाउँमा अरू व्यक्तिलाई बोलाउन सक्नुहुन्छ। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो खुल्दुली टेक युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न नबिर्सनुहोला, ताकि जब हामी कुनै भिडियो अपलोड गर्छौँ त्यसको जानकारी सबभन्दा पहिले तपाईसम्म पुग्छ। हस् त आजको भिडियो यति नै। आउनु सोमबार, बुधबार र शुक्रबार अर्को भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।